बर्दिया र बाँकेको सीमा क्षेत्रमा पर्ने सिमलघारी क्षेत्रमा विगतमा माओवादीले कब्जा गरेको सयौं बिघा जमिनमा अहिले बस्दै आएका त्यहाँका स्थानीयवासीले दुईजना मानिसहरूलाई जग्गा दलाल भन्दै मध्यरातमा नियन्त्रण लिएपछिको विषयमा केन्द्रित रहेको छ। त्यहाँ प्रहरी र स्थानीय जनप्रतिनिधिहरूले मेलमिलापतिर लागेको देखियो भने क्रान्तिकारी माओवादी जनताको अधिकार सुनिश्चित गर्नका लागि सङ्घर्षको नेतृत्वकर्ताको भूमिकामा देखियो। चल्यो मध्यरातसम्म करिब 5 घण्टा भीषण सङ्घर्ष। बाँकी हेर्नुहोस् भिडियो रिपोर्ट। जनयुद्धकालीन समयमा भूमाफिया, भू सामन्त र दलालहरूको जमिन नियन्त्रणमा लिँदै हँसिया हतौडा अङ्कित कम्युनिस्ट पार्टीको झन्डा फहराएर गरिब बस्ती बसाउने तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि जसरी जनयुद्धकालीन नेतृत्वको पार्टीबाट विभाजन हुने र पार्टी कमजोर बन्ने श्रृङ्खला चल्यो, त्यसैगरी जनयुद्धकालमा विकास भएका उसका जनअदालत र जनसत्ताले गरेका काम कारबाहीहरू समेत फितलो हुँदै गएका छन्, उल्टिँदै गएका छन्। यो बहस यत्रतत्र चलिरहँदा प्रदेश नम्बर 5 अन्तर्गत बर्दिया र बाँके जिल्लाको सीमा क्षेत्रमा समेत सीमा क्षेत्रको सिमलघारी भन्ने ठाउँमा समेत केही दिन अगाडि देखिएको छ। मध्यरातमा स्थानीयवासीले वर्षौंदेखि आफूहरू बसिरहेको सो जमिनमा दलाल घुसेको र बस्ती उठाउने चलखेल बढेको भन्दै दुईजना मानिसहरूलाई, जो चितवनका टीकाराम घिमिरे र उनका साला नाता पर्ने थिए, उनीहरूलाई नियन्त्रणमा राखे। हाम्रो टिम त्यहाँ पुग्दा रातको करिब 10:30 भएको थियो। जिल्ला प्रहरी कार्यालयबाट डीएसपी राजेन्द्र बहादुर अर्यालको नेतृत्वमा केही थान गाडीहरू प्रहरीहरू फोर्स त्यहाँ तैनात देखिन्थ्यो। प्रहरी र जनप्रतिनिधिहरू स्थानीयद्वारा नियन्त्रणमा लिइरहेका मानिसलाई लिएर मेलमिलाप गराउने कोसिसमा देखिन्थे भने नेकपा क्रान्तिकारी माओवादी जनताको बस्ती उठाउने, जनताले वर्षौंदेखि घर जम गरेको खनजोत गर्दै आएको जमिनमा दलाल आएर किनबेचको प्रयास गरेको भन्दै स्थानीयवासीको समर्थनमा देखिन्थ्यो। उनीहरूले नियन्त्रणमा लिएका मानिसहरूलाई प्रहरी समक्ष राति नै बुझाउन नमानेपछि करिब 4 घण्टासम्म त्यहाँको अवस्था तनावग्रस्त रहेको देखियो। एक स्थानीयवासीले हामीलाई जनाए अनुसार त्यहाँ साँझ करिब 9 बजेदेखि रातको अवस्था तनावग्रस्त रहेको थियो। यो घटना असारको 4 गते अर्थात् सोमबार रातिको हो। दिन थियो विश्व शरणार्थी दिवसको, तर संयोग भन्नुपर्छ गरिब बस्तीमाथिको आक्रमण थियो। मानव त्यहाँका स्थानीयवासी आफूले उपयोग गर्दै आएको भूमि गुमाएर शरणार्थी बन्नु नपरोस् भन्दै एक प्रकारको लडाइँमा हुम्मिएका जस्ता देखिन्थे। हामीले सोद्धा कतिपयले खानपिनको समेत वास्तै नगरी त्यहाँ आएको समेत बताए। दर्शकवृन्दहरू, किन भयो त त्यहाँ जग्गा विवाद? यस्तो छ वास्तविकता। हाल बाँकेमा व्यवसाय गरी बसेका टन्डन परिवारको नाममा रहेको जमिन, त्यसैगरी उनीहरूद्वारा सञ्चालित खाटसारी मिलको नाममा रहेको जमिन र त्यसैसँग जोडिएको केही ऐलानी जमिन गरी करिब 500 बिघा भन्दा बढी जग्गा 2057-58 सालतिर तत्कालीन नेकपा माओवादीले कब्जा गरेको थियो र उक्त जग्गा कब्जा गरिसकेपछिको अवस्थामा त्यहाँ केही गरिबहरू र जग्गा नभएका मानिसहरूले बस्ती बसाल्ने क्रम बढेको थियो। उक्त स्थानमा विगतदेखि नै सयौं घर परिवारहरू बस्दै आएका छन्। उनीहरूले आफूहरूले जोतबोत गर्दै आएको जमिन आफूहरूले नै पाउनुपर्ने, त्यहाँबाट उठाउन नमिल्ने अडान राख्दै आएका छन्। तर हिजोको सिङ्गो माओवादी त्यही अवस्थामा भने रहेन। मुलुकमा गणतन्त्र, नयाँ संविधान आइसकेको छ। अहिले सत्ताको बागडोरको चाबी सम्हालेका प्रचण्ड बिल्कुल नयाँ बनेका छन्। सम्भवतः हिजोको समस्या र जनतालाई दिएको आश्वासन उनीले बिर्सिसकेका छन्। उनी केपी ओलीसँगको सहकार्य हुँदै अहिले नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरित भइसकेका छन् भने जनताको मुद्दामा त्यहाँ नेकपा क्रान्तिकारी माओवादी बम झैँ पड्किरहेको छ, सङ्घर्षको नेतृत्व गर्दै अघि बढिरहेको छ। अब रह्यो स्थानीय प्रशासनको कुरा। प्रशासन, प्रहरी र जनप्रतिनिधिहरू पनि उक्त विषयमा निरीह र ज्यादै कडा भने देखिएका छैनन्। उनीहरूले भनेको बस्ती व्यवस्थापनको विधि कार्यान्वयन गर्दा स्थानीयले भोग चलन गरेको मध्ये केही जमिन भने छाड्नु पर्ने अवस्था देखिन्छ। उनीहरूले टन्डन परिवार र स्थानीय दुवैलाई मिलाएर बस्ती व्यवस्थापन गर्न खोजेको र त्यसले स्थानीयहरू समस्यामा पर्ने भन्दै क्रान्तिकारी माओवादीले भोग चलनको सम्पूर्ण जमिन स्थानीयवासीले पाउनुपर्ने तर्क अगाडि सारेको छ। क्रान्तिकारी माओवादी बाँकेका सेक्रेटरी कमरेड अर्जुनले दलाल संसदीय व्यवस्थाका मालिकहरूले जब्बर रूपमा बस्ती उठाउन खोजे जिल्लाव्यापी आन्दोलन गरिने चेतावनी दिएका छन्। उनले हरबलसँग कुराकानी गर्दै भने, त्यो जमिन जसले उपयोग गरिरहेको छ उसैले पाउनुपर्छ, त्यसको किनबेच रोक्का गर्न स्थानीय प्रशासनले सहयोग गरोस्, हामी भिडन्त होइन निकास चाहन्छौँ। स्थानीयद्वारा नियन्त्रणमा लिएका दुई युवाहरूलाई त्यही दिन राति नै जनप्रतिनिधिको रोहबरमा 5 गते बिहान स्थानीयवासी समक्ष उपस्थित गराउने र त्यस्ता कार्य आगामी दिनमा नगर्ने प्रतिबद्धता जनाउन लगाउने भन्दै प्रहरीले लगे पनि उनीहरूलाई प्रहरीले भगाएको र बिहान उपस्थित नगराएको स्थानीयवासीको आरोप रहेको छ। स्थानीयवासीले 5 गते बिहान आफूहरूले नियन्त्रणमा लिएका मानिसलाई प्रहरी प्रशासन र जनप्रतिनिधिले भगाएर त्यहाँ खजुरा गाउँपालिकाका प्रमुख किस्मत कक्षपति आएको भन्दै आक्रोश समेत पोखेका छन्। उनीहरूले मृत्यु सहने, जमिन नछाड्ने भन्दै राज्यलाई चुनौती समेत दिएका छन्। दर्शकवृन्दहरू, यस्तै यस्तै खोजमूलक र विविध सामग्रीहरूका साथमा हामी फेरि फेरि पनि तपाईहरूमाझ आउने गर्नेछौँ र आउँदै जानेछौँ। विभिन्न कार्यक्रम, विभिन्न श्रृङ्खलाहरूमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यसका लागि हाम्रो फेसबुक पेज तपाईँले लाइक गर्नुपर्ने हुन्छ। लाइक गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, यही अनुरोध गर्दछु र अहिलेको लागि कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हस्त, नमस्कार, शुभ दिन।